माथि रमिता हेरिरहेका छन्, उनीहरूको छोराछोरी राम्रो ठाउँमा छन्, राम्रो ठाउँमा खाएका छन्, गाडीमा हिँडेका छन्, कालो सिसाले छोपेका छन्, कसैले देख्दैनन्, धुलो ध्वनि खाँदैनन्, सम्पत्ति टन्न छ, आम जनता सडकमा छन्। जहिले पनि राति गर्छन्, दिउँसो गर्दैनन्। तपाईँका हिजोको महाकाली सन्धि हेर्नु, सङ्कल्प प्रस्ताव लिएर आयो भनेर जनतालाई झुक्काए, पश्चिमबाट अब घाम लाग्छ, हरेक जनताको अब हात हातमा भने जस्तो पैसा हुन्छ भनेर झुक्काए। यो पनि यस्तै व्याख्यात्मक टिप्पणी भनेर आम जनतालाई झुक्काए यिनीहरूले। यिनीहरूले त त्यही बनाए, त्यही बाटो देखाइदिए हामीलाई। हामीले त यो नगरौँ, हाम्रा देशका नेता शक्तिशाली हुन्, देश विकास गरौँ, रोजगार सिक्न गएका विभिन्न विदेशमा भएका युवा युवतीलाई देशमै लिएर आउँ, उनीहरूले सिकेका कुराहरू यहाँ चालु गरौँ, अगाडि बढौँ, रोजगार खोलौँ, देश स्वाभिमानी, अरूको देशबाट कुनै पनि कुरा लिन नपरोस्। यस्ता नेताले संसदमा बसेर तपाईँ आफैले भन्नुभयो यस्ता पनि नेता हुन्छ। को गगन थापा भने सर?
भवनबाटै गगन थापा अब जो नेपालका एउटा राजनीतिक राम्रो कर्मी अहिलेका।
गगन थापा भनेको म चिन्दिनँ यस्तालाई। 100 रुपियाँ पनि घाटा छ भनेर त्यो 100 रुपियाँ पनि फेरि उठायो भने पनि यो आयल निगमले घाटा छ भन्छ। तपाईँ ढुक्क हुनुहोस्, यो मैले तपाईँको मिडियाबाट भनेको छु। यदि अहिले 100 रुपियाँ जुन चाहिँ तपाईँले घाटा भन्नुभयो नि, 150 छ नि, 160, 166 रुपियाँ हुँदाखेरि पनि तपाईँले हेर्नुहोस् आयल निगमले फेरि घाटा छ भन्छ। आयल निगमको जिएमले बढाएको जस्तो लाग्छ तपाईँलाई? सक्छ नि एउटा कर्मचारीले, एउटा जिएमले? पुरै नेता पाल्नु परेको छ, नेताको गाडी, नेताको सुविधा सबै कुरा त्यहाँबाट जान्छ। यस्तै तपाईँको विद्युत प्राधिकरण होस्, यस्तै आयल निगमहरूबाट, यस्ता यस्ता संस्थाबाट जान्छ। अनि ऊ जहिले पनि घाटामा हुन्छ। हाम्रो देशमा गर्ने कोही छैन, नेता बन्न खोज्यो भने सबै नेता बन्छन् यहाँ। कुन चाहिँ कुन पार्टीको, कुन चाहिँ कुन पार्टीको कार्यकर्ता, कहिले को को त्यो कुन चाहिँ कतिवटा पार्टी छ, को को नेता हो भन्न चिन्नै छोडिसकेँ मैले त। यस्तो पनि हुन्छ। चाइनाको राष्ट्रपति वा के अरे सी जिनपिङ नेपाल एक दिन भ्रमणमा नेपाल आउँदाखेरि कुनै देशमा बसेर गतिविधि नराम्रो भयो भने त्यो देशलाई धुलो पिठो बनाइन्छ भन्नुभएको छ। सबै लाटा गाँडा सबैले बुझ्यो एमसिसीको बारेमा। यहाँ कसै बुद्धिजीवीले अब भन्नु पर्दैन, कसैले पढाउनु पर्दैन, कसैले बुझाउनु पर्दैन। त्यस्तो अवस्थामा पुरा यिनीहरूले देश। त्यसैले गर्दाखेरि भोलि हाम्रो भूमिमा बसेर छिसिक्क चाइनालाई डिस्टर्ब भयो भने यो देशको हालत के हुन्छ भन्नुहोस् त। युक्रेन त हामीभन्दा शक्तिशाली देश हो, अझ उसँग त धेरै हात हतियार छन्, हामीसँग त त्यो पनि छैन। भोलि हामी तपाईँ मरेको मैले टुलटुल्ती हेर्नुपर्छ, तपाईँले म मरेको टुलटुल्ती हेर्नुपर्छ। हामीसँग त्योभन्दा अर्को विकल्प छैन। हाम्रो जस्ता एसएसपीले ट्विन काटेर चाइनिज नागरिकलाई मारेको भए इन्डिया उहिले ध्वस्त बनाइदिइसक्थ्यो चाइनाले, बुझ्नुभयो बुझ्नु भएन? त्यो अवस्थामा छ चिन, ऊ हेरेर पर्खको स्थितिमा छ, कहाँबाट मिस्टेक हुन्छ र हानुला भनेर तयार भएर बसेको छ। हामी त्यो बानेश्वरमा रहरले गएको हो, त्यो कुनै असुर ग्यास, तपाईँका पानीका फोहोरा, लट्ठी, कुनै पिज्जा र बर्गर हो खानको लागि? किन ज्यानलाई जोखिममा राखेर हामी सधैँ आन्दोलनमा गयौँ भन्नुहोस् त? कसैले हामीलाई बोलाएको थियो? हामी त्यो बानेश्वरमा रहरले गएको हो, त्यो कुनै असुर ग्यास, तपाईँका पानीका फोहोरा, लट्ठी, कुनै पिज्जा र बर्गर हो खानको लागि? किन ज्यानलाई जोखिममा राखेर हामी सधैँ आन्दोलनमा गयौँ भन्नुहोस् त? कसैले हामीलाई बोलाएको थियो?
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ समाजसेवी, एउटा फुटबल प्रेमी, देशप्रेमी, जनता प्रेमी सुनील के सी। आज हामी उहाँसँग एमसिसी पास भइसकेको अवस्था छ, नेपालमा पेट्रोलियम पदार्थको भाउ बढेको अवस्था छ भने रुस र युक्रेनमा युद्ध पनि सुरु भएको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरू एमसिसीको खरो विरोध गरेर सडकमा आन्दोलन गर्नुभयो, तर तपाईँको आन्दोलन, तपाईँहरूको आवाजलाई नेपाल सरकारले नबुझिकन एमसिसी पास गरेको अवस्था छ।
एकदम
साँच्चै अब एमसिसी पास भइसकेको छ, देशको अवस्था देश अब कतातिर जानेछ? एमसिसीले देशलाई कहीँ कतै दुर्घटना त निम्त्याउनै छैन, तपाईँलाई के लाग्छ?
तपाईँले भनेको जस्तो गरेर विगत धेरै समय धेरैचोटि, चाहे ती बानेश्वरमा होस्, चाहे तपाईँको माइतीघरमा होस्, हरेक दिन तपाईँको एमसिसीको आन्दोलनमा हामी उपस्थिति भएका छौँ।
हजुर।
किनभने हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। नागरिकको पनि आफ्नो एउटा मातृभूमि, एउटा आमा र एउटा माटोप्रति के कर्तव्य हुन्छ। त्यस हिसाबले गर्दाखेरि हामीलाई कसैले आउनुहोस् है, पैसा दिन्छु है, तपाईँलाई पार्टीमा यो पद दिन्छु है भनेर हामी पुगेका होइनौँ। किनभने एमसिसीको बारेमा हामीले धेरै कुराहरू पढ्यौँ, बुझ्यौँ र मिडियाभरि जताततै यसको बारेमा चाहिँ यसले के गर्छ, कस्तो गर्छ भनेर हरेक कुराहरू हामीले अपडेट लिएर सबै कुरा बुझिसकेपछि मात्र हामी मैदानमा आएका हौँ। हामी कसैको भड्काउमा, कसैले नबुझेर, कतिले भन्लान् एमसिसीको बारेमा बुझेकै छैनन्, जानेकै छैनन्, पढेकै छैनन् भन्ने यी हावा हावा कुरा गर्नेले त आफ्नो हिसाबमा जे पनि गर्छन्। तर हामी सबै कुरा बुझेर आएका हौँ। तर त्यति भनिरहँदाखेरि पनि हामीले हाम्रो धर्म, हाम्रो कर्म देशप्रति के गर्नुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट सकुन्जेल, चाहे तपाईँका बुट, चाहे तपाईँका पानीका फोहोरा, त्यसपछि चाहे तपाईँका ती असुर ग्यास, चाहे तपाईँका रबरका गोलीको सामना गरेर पनि यो देश जोगाउने कुरामा हातेमालो गरौँ भनेर सबैसँग हामीले अपिल पनि गऱ्यौँ। तर त्यसमा तपाईँले देख्नुभयो, सीमित मान्छे मात्र आइसकेपछि आम जनताले आक्रोश पोखे।
कहिले पेट्रोलको भाउ बढ्यो भनेर पोखे, कहिले तपाईँको नाका मिच्यो भनेर पोखे, कहिले तपाईँको एमसिसी आयो भनेर पोखे। त्यो आक्रोश ती उहाँहरूले हामी सँगसँगै आएर सडकमा पोख्न पर्ने आक्रोश उहाँहरूले घरमा पोख्नु भयो। त्यसपछि तपाईँको त्यो चिया पसलमा साथीभाइ भेटघाट हुँदाखेरि पोख्नु भयो। त्यसले गर्दाखेरि हामी सीमित मान्छे मात्र तपाईँको बानेश्वरमा भयौँ। त्यो भइसकेपछि के हो भने प्रहरीलाई दमन गर्नलाई पनि सजिलो भयो। चारतिरबाट असुर ग्यास हान्यो, पानीका फोहोरा हान्यो, तपाईँको आन्दोलनकारीहरूलाई तितर बितर बनाइयो। त्यसैले गर्दाखेरि तपाईँको एमसिसी पास गर्न उनीहरूलाई सजिलो भयो। त्योभन्दा अगाडि पनि तपाईँले देख्नुभयो उनीहरू पनि कतिसम्मका डराएका रहेछन् भने तारबार लगाएर बानेश्वरको वरिपरि सुरक्षाकर्मी खटाएर यिनीहरूले फेरि यस्तो यस्तो सम्झौताहरू जहिले पनि त्यो तपाईँको एमसी के अरे तपाईँको त्यही संसदबाट जहिले पनि राति गर्छन्, दिउँसो गर्दैनन्। तपाईँका हिजोको महाकाली सन्धि हेर्नु, सङ्कल्प प्रस्ताव लिएर आयो भनेर जनतालाई झुक्काए, पश्चिमबाट अब घाम लाग्छ, हरेक जनताको अब हात हातमा भने जस्तो पैसा हुन्छ भनेर झुक्काए। यो पनि यस्तै व्याख्यात्मक टिप्पणी भनेर आम जनतालाई झुक्काए यिनीहरूले। कतिसम्म हामी झुक्किरहने, कतिसम्म हामी अन्यायको विरुद्धमा नबोल्ने। त्यही हिसाबले गर्दाखेरि हामी तपाईँले भने जस्तो गरेर तपाईँको सडकमा गयौँ, तर हाम्रो केही पनि लागेन। तपाईँको मिडियाबाट म सबैसँग दुई हात जोडेर माफी पनि माग्न चाहन्छु। हामीले गर्दा गर्दै सकेनौँ सर, हामीले लड्दा लड्दै पनि सकेनौँ। भोलिका भावी सन्तानलाई
त्यो त अचम्म मलाई के पनि लागिराखेको छ भने तपाईँलाई गुठी आयोग जुन नेपाल सरकारले खारेज गर्ने भन्दा लाखौँ जनता सडकमा आए, एकजना रवि लामिछानेलाई 9 दिनसम्म हिरासतमा राख्दा हजारौँ जनता सडकमा आए, लाखौँ जनताले आन्दोलन गरे। अहिले पल्साको केस हेर्नुभयो भने जताततै आज चाहिँ 10-15 दिन लगभग भइसकेको अवस्थामा उहाँभन्दा कोही छैन, होइन?
छैन।
उहाँको बारेमा टिप्पणी गर्ने भन्दा केही छैन समीक्षा र पल्साको। तर देशको टिप्पणी गर्ने, देशको माया गर्ने र देशको लागि आहुति दिनको लागि सडकमा पर्याप्त मात्रामा आउन नसक्नुको कारण अथवा विडम्बना किन भयो त?
सबैजनालाई सबैभन्दा ठुलो कुरो भनेको सर, देश भनेको के हो भनेर थाहा नै रहेन रहेछ, माटो भनेको के हो भनेर थाहा नै रहेन रहेछ, जन्मभूमि भनेको के हो भनेर थाहा नै रहेन रहेछ। त्यो थाहा नपाएपछि अहिले जसरी तपाईँले भनेको जस्तो गरेर नागरिकलाई सोध्नुहोस् त, हरेक नागरिक तपाईँका अफगानिस्तानका नागरिकलाई सोध्नुहोस् त, तपाईँहरूले मिडियाबाट अथवा कसैले लिएको छ भने त्यो इन्टरभ्यू हेर्नुहोस्, देश भनेको के हो भनेर अफगानिस्तानको नागरिकलाई सोध्नुहोस्, उनीहरूले भन्छन्। अहिले युक्रेनमा तपाईँको युद्ध जारी भइरहेको छ, रसियाले हमला गरिरहेको छ, त्यो देशमा सोध्नुहोस् देश भनेको के रहेछ भनेर तिनीहरूलाई थाहा छ। तपाईँले इराकमा सोध्नु, त्यस्तै विभिन्न अफ्रिकन मुलुकमा सोध्नुहोस्, जब देश ध्वस्त हुन खोज्छ नि, जब देश तपाईँको ती अरूले आएर खेल्ने मौका, हेप्ने मौका, थिच्ने मौका र मार्ने मौका पाउँछ नि, अनि त्यतिखेर थाहा हुँदो रहेछ देश भनेर, देश भनेको के हो भनेर। त्यसैले गर्दाखेरि हामी त बेलैमा उठेका होइनौँ र, हामी त बेलैमा हामीले आवाज उठाएका होइनौँ र। अघि तपाईँलाई मैले भने हरेक आन्दोलनमा हामी उपस्थिति भएको होइन र। यो देश के सुनील केसीको मात्र हो? यो देश हरि पाठकको मात्र हो? यो देश तपाईँका हिजोको आन्दोलनमा जो जो उपस्थिति भए उहाँहरूको मात्र हो? पक्कै पनि होइन होला नि त। यो देश त सबैको हो नि त। त्यसैले गर्दाखेरि सबैजनाले देश बुझ्नै सकेन सर। हाम्रो सबैभन्दा ठुलो विडम्बना, हामीले हाम्रो मान्छे हेऱ्यौँ, राम्रो मान्छे हेर्नै सकेनौँ, हामीले देशको लागि उठ्नै सकेनौँ, बोल्नै सकेनौँ। अघि जस्तै आक्रोश छ मानिसमा, तपाईँले हरेक पब्लिकको रिभ्यू लिनुहोस्, विभिन्न ठाउँमा गएर देशको नेताहरूले के के गरे, कस्तो गरे, देश कुन अवस्थामा छ, उहाँहरूले सबै भनिदिनुहुन्छ तपाईँको मिडियामा। तर उहाँहरू आन्दोलनमा आउनुहुन्न, उहाँहरू देश जोगाउने कुरामा हातेमालो गर्न चाहनुहुन्न, घरमै सीमित हुनुहुन्छ, घरमै आक्रोश पोख्नुहुन्छ, चिया पसलमै आक्रोश पोख्नुहुन्छ, अनि त्यसले कहिले देश जोगिन्छ त? हामी सबै जनता सडकमा भइदिएको भए तपाईँको एमसिसी पास हुन्थ्यो होला त? जसरी ती तपाईँको अरू केही गर्नु पर्दैन थियो। काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनवटा जिल्लामा एराउन्ड तथ्याङ्क विभागले तपाईँको 50 लाख छ भनेर जनसङ्ख्या भनेको छ। त्यो 50 लाखमा तपाईँको त्यो आधी मात्र 50% मात्र जनता सडकमा उत्रिदिएको भए अथवा 25% मात्र जनता सडकमा उत्रिदिएको भए र नो एमसिसी भनेको भए यी जनता यी नेताको सातो जान्थ्यो। हामी सीमित मान्छे भयो, हामी माथि दमन भयो, हामीले तपाईँको असुर ग्यास पनि हामीले खान पर्ने 1% पनि देखिएन।
हामीले 1% पनि उत्रेको देख्यौँ एमसिसीको बारेमा।
अनि असुर ग्यास पनि हामी खाने, लट्ठी पनि हामी खाने, हाम्रो ज्यानले कतिसम्म के गर्न सक्छ भन्नुहोस् त? हामी फिल्मको हिरो त होइन, कुनै अजय देवगन अक्षय कुमार त होइन।
स्वतन्त्र युवाले चाहिँ
हामीसँग जादुका छडी लिएर तुरुन्तका तुरुन्तै त्यहाँबाट बिलाएर संसद भवनभित्र आम जनता छिराउन सक्ने तागत छैन। हामी त लड्दै भिड्दै जुत्दै अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि देशले पोलेकै रहेन रहेछ सर। मैले यो तपाईँलाई भनिरहँदाखेरि जुन बेला एमसिसी पास भयो त्यसको भोलिपल्ट मैले एउटा एबिसी खबर भन्नेमा इन्टरभ्यू पनि दिएको थिएँ। त्यो इन्टरभ्यू सायद धेरैजनाले हेर्नु पनि भयो, मलाई कतिजनाले भन्नुभयो मेरो आँखाबाट तर तर आँसु चुह्यो, किनभने देश कुन बाटो जाँदैछ, देश कहाँ जाँदैछ, देश कुन अप्ठ्यारो कुन भुमरीमा फस्दैछ भनेर हामीले देखेका छौँ। हामी आजका युवा हौँ, केही अक्षर पढेका छौँ, बुझेका छौँ, जानेका छौँ। तपाईँहरूको मिडिया संसार हात हातमा छ मानिसको। हामीले थाहा पाउँदा पाउँदै, जान्दा जान्दै, बुझ्दा बुझ्दै पनि लगेर देश खाल्टोमा हाल्यौँ सर।
तपाईँले यति कुरो भन्दै गर्दाखेरि गगन थापाज्यूले सांसद भवनबाटै गगन थापा, अब जो नेपालका एउटा राजनीतिक राम्रो कर्मी, अहिलेका सांसद भएका व्यक्ति, र उहाँले चाहिँ ठाडो के भन्नुभयो भन्दाखेरि आज 60 अरब आएको छ, अमेरिकाले दिएको छ, भोलि गएर चाइनासँग 70 अरब मागौँ, पर्सि गएर चाहिँ इन्डियासँग 80 अरब मागौँ।
को गगन थापा भने सर? गगन थापा भने को? म चिन्दिनँ यस्तालाई, म चिन्दिनँ। इन्डियासँग
यो त भनाइको तात्पर्य के हो त?
मागेर आधीभन्दा बढ्ता पैसा हामी मिलेर खाने, काले काले मिलेर खाउँ रातो भाले भने जस्तो आधी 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 जति मिलेर सबैजना खाने, आधीभन्दा बढ्ता कर्मचारीले खाने, त्योभन्दा तलका 5% 10% भएको जति तपाईँको यस्तै विकास बजेटमा लगाउने।
हजुर, र नेपालको
अनि खानाको लागि गर्नु परेन, नाटक गर्नु परेन। यो देश साँच्चीकै तपाईँ भन्नुहोस् त, यो देश के हामी अरूसँग भिख मागेर चलाउनु पर्ने देश हो? जुन देशमा बालुवामा सुन पाइन्छ, जुन भूमिमा हरेक कुराहरू फल्छ, प्रकृतिले सबै कुरा दिएको छ, देवभूमि हो हाम्रो, पुण्यभूमि हो। एग्रिकल्चर कृषि तपाईँको हरेक ठाउँमा जे फलाए पनि फल्छ नेपालमा। आज हिमाल पहाड तराई त्यस्तो ठाउँ छ हाम्रो, के छैन।
के छैन होला यो देशमा?
अनि यस्तो देशको नागरिक तपाईँको खाडी मुलुकमा गएर मर्न पर्ने नागरिक, अनि देश कहाँ कहाँ जाँदैछ, देश कुन बाटो लिइरहेको छ, हामी त्यत्तिकै आक्रोश भएको होइन नि सर। हामीले तपाईँहरूको मिडियामा मात्र बोलेका छौँ र हामी हरेक आन्दोलनमा उपस्थिति भएका छैनौँ, हामीले आफ्नो आवाज बुलन्द पारेका छैनौँ।
नेपाल प्रहरीले नेपाली जनतालाई स्वतन्त्र तपाईँहरू जस्ता युवाहरूको आवाज किन दबाउन खोज्छ?
नेपाल प्रहरीले होइन सर, नेपाल प्रहरीका जवान हल्दारसँग हाम्रो दोहोरो भिडन्त पनि होइन। यो माथिबाट आदेश हो, उनीहरू चेन अफ कमान्डमा चल्छन्, बुझ्नु भएन? माथिबाट जे चलायो त्यही चल्छ यो देशमा, बुझ्नु भएन?
भनेपछि प्रहरी प्रशासन, सशस्त्र र सेना भनेको एउटा देशका लिडर जो देशलाई चलाउँदैछौँ भनेर सांसद भवनभित्र बसेका सांसद, सभासद, मन्त्री, प्रधानमन्त्रीको लागि मात्र स्थापना भएको संस्था हो, नेपाली जनताको लागि होइन।
ठुलोलाई एन र सुन्न, खै त्यो देखिएन त। तपाईँले भूमिमा जानुहोस् त, तपाईँ हुम्लाको नाकामा जानुहोस् त, तपाईँले 25 किलोमिटर यतापट्टि तपाईँले कुनै पनि सुरक्षाकर्मी नै पाउनुहुन्न। जब चाइनाको त्यहाँ तपाईँको बोर्डरमा नाकामा बङ्करसहित हात हतियारसहित भवन बनाएर बसेको छ। हाम्रो सुरक्षाकर्मी तपाईँले 25 किलोमिटर वरै भेट्नुहुन्छ। तपाईँ यस्तै दार्चुलातिर जानुहोस्, दार्चुलाका नागरिकहरूले सुनिलजी तपाईँहरू माइती घरमा गएर आन्दोलन नगरिदिनुहोस् है हाम्रो बारेमा भन्छन्। किन थाहा छ तपाईँलाई? दार्चुलाका नागरिकलाई नेपाल सरकारको न बाटो छ न खाद्यान्न लगिदिएको छ, उनीहरू सबै आत्मनिर्भर तपाईँको पारी इन्डियाबाट हुनुपर्छ। हामीले यहाँ आन्दोलन गरिदियो भने त्यहाँ भोलि खान पाउँदैनन्, त्यहाँ भोलि सस्तोमा उनीहरूले सामान नपाउला कि भन्ने डर छ। आज देशको अवस्था यस्तो छ, हाम्रै देशमा जानको लागि अर्काको देश भूमि भएर जानुपर्छ। त्यही भएर त राजनीति असफल भइसकेपछि यो सबै कुराहरू देखिन्छ, सरकार असफल भइसकेपछि यो सबै कुरा देखिन्छ। यत्रो जनताको माग होइन, यत्रो जनताले बोलेको होइन। चाहे तपाईँको आन्दोलन नआए पनि फेसबुकबाट, ट्विटरबाट, विभिन्न तपाईँका जे जे माध्यम छ त्यसबाट चाहिँ तपाईँको यो एमसिसी रोक्नुहोस् भनेर जनताले दबाब दिएका होइन। हाम्रो कुरा सुन्नाइ भयो त। उहाँहरू त अरूको दबाबमा चल्नु हुँदो रहेछ, अरूको प्रेसर छ मलाई भनेर शेरबहादुर देउवाले प्रष्ट तपाईँहरूकै मिडियामा भन्नुभयो त, जताततै आयो त। अनि उहाँलाई जनताको र देशको माया रहेछ त। अनि त्यो भइसकेपछि भएका तपाईँका सुरक्षाकर्मी होस्, चाहे तपाईँका कर्मचारी तन्त्र होस्, अनि उहाँहरूले जे जे भने त्यही त्यही मान्नुहुन्छ। अनि हाम्रो हालत त्यही हुन्छ। मैले त यति भनिरहँदाखेरि देश यति ठुलो दुर्घटनामा फस्यो नि सर। यो हिजोको महाकाली सन्धि जस्तो होइन एमसिसी भनेको। यो युक्रेनले पनि 2006मा तपाईँको एमसिसी लिएको थियो, बुझ्नुभयो? यसले कति पछि लङ लास्ट, आज 2006मा लिएको, अहिले 2000 तपाईँको झन्डै 22 भनेपछि झन्डै 14, 16, 17 वर्ष पछाडि हेर्नुहोस् त, त्यो 14, 15, 16 वर्षपछि युक्रेनको अवस्था हेर्नुहोस् त।
युक्रेनको अवस्था
नागरिक एउटा हातमा ब्याग, एउटा हातमा बच्चा, एउटा हातमा कुकुर लिएर 500 1000 किलोमिटर दौडिनको लागि आतुर भएर देश छोड्नको लागि हिँडिरहेका छन्।
त्यही त अहिले
भोलि हाम्रो देश त्यही बनाउने, यिनीहरूले त त्यही बनाए, त्यही बाटो देखाइदिए हामीलाई। हामीले त यो नगरौँ, हाम्रा देशका नेता शक्तिशाली हुन्, देश विकास गरौँ, रोजगार सिक्न गएका विभिन्न विदेशमा भएका युवा युवतीलाई देशमै लिएर आउँ, उनीहरूले सिकेका कुराहरू यहाँ चालु गरौँ, अगाडि बढौँ, रोजगार खोलौँ, देश स्वाभिमानी, अरूको देशबाट कुनै पनि कुरा लिन नपरोस्। यस्ता नेताले संसदमा बसेर तपाईँ आफैले भन्नुभयो यस्ता पनि नेता हुन्छ। ज्योति आफै उठाउँ, हाम्रा युवाहरूलाई हामी उठाउँछौँ, हाम्रो देश हामी आफै विकास गर्छौँ भन्नुपर्ने ठाउँमा तपाईँले भने जस्ता पानी माराहरूले कहिले तपाईँका ती भन्छन् यो तपाईँको उसबाट के अरे इन्डियाबाट सहयोग लिनुपर्छ, कहिले भन्छन् यिनीहरूले तपाईँको चाइनाबाट सहयोग लिनुपर्छ, कहिले जापानबाट सहयोग लिनुपर्छ। अनि हामी आफ्नो ठाउँबाट कहिले पनि विकास नगर्ने। तपाईँलाई म एउटा सानो क्वेसन मात्र सोध्छु, यति मात्र भनिदिनुहोस् ल, आजको दिनसम्म यस्तो सहयोगले धनी भएको देश एउटा छ संसारमा? कुनै देश छ आजसम्म? अनि छैन नि त। सबैले आफैले विकास गरेका होइनन्, आफै उठेका होइनन्, आफ्नो देश आफै बनाएका होइनन्। चाइनाले त्यही गरेको होइन। आजभन्दा 50 वर्ष अगाडि चाइना के थियो भन्नुहोस् त? केही पनि थिएन। सबै नागरिकहरू युरोपमा गएर काम गर्थे। तिनलाई त्यहाँभित्र नियम लिएर आए, राष्ट्रपतिले नियम लिएर आए, नीति लिएर आए, त्यहाँभित्र रोजगार खोले, कल कारखाना खोले, स्वास्थ्य खोले, सबै कुरा खोलिसकेपछि आज चाइना बनेको हो सर। हाम्रो जस्तो देश हो र। अनि भोलि हाम्रो देशमा बसेर यस्तै एमसिसीको कारणले गएर चाइनालाई सानो डिस्टर्ब भयो भने
हाम्रो देशमा राष्ट्रपति छन् कि छैनन्?
मेरो देशमा कोही पनि छैन।
मेरो देशमा, हाम्रो देशमा जसले माटोलाई दुख्दाखेरि बोल्न सक्दैन, जसले जन्मभूमिमा जुन ठाउँबाट जन्मेर त्यो ठाउँसम्म पुग्छ, जुन जनताले त्यो ठाउँसम्म पुग्छ, त्यही जनता असुर ग्यास खाइरहेका छन्, लडिरहेका छन्, टाउको फोडिरहेका छन्, देशका लागि लडिरहेका छन्।
तर एउटा सम्बोधन आउँदैन,
कहीँबाट पनि आउँदैन, कसैबाट पनि। ठुलो विडम्बना हाम्रो लागि।
यो नगर, यो मेरो जनता हो।
देश शक्तिशाली नभएपछि यस्तै भोग्नुपर्छ सर। देश कमजोर भएपछि उहाँले भने जस्तो विभिन्नसँग सहयोग माग्दै हिँडिसकेपछि देश यस्तै हुन्छ, सबैले हेप्छन्, सबैले पेल्छन्। मैले तपाईँको मिडियामा भनेको छु, हामीभन्दा साना साना देशहरूलाई कसैले पनि हेप्न सक्दैनन्।
आज नेपाली नेपाली एक आपसमा लडाइँ गरिराखेका छन्, मरिराखेका छन्, माथिकाले रमिता हेरिराखेका छन्, जनतालाई मर्न बाध्य बनाइराखेका छन्।
माथि रमिता हेर, एकदम माथि रमिता हेरिरहेका छन्, उनीहरूको छोराछोरी राम्रो ठाउँमा छन्, राम्रो ठाउँमा खाएका छन्, गाडीमा हिँडेका छन्, कालो सिसाले छोपेका छन्, कसैले देख्दैन, धुलो ध्वनि खाँदैनन्, सम्पत्ति टन्न छ। आम जनता सडकमा छन्, आम जनता भोकमारी लागिरहेको छ, आम जनताको रोजगारै छैन, आम जनता देश छोड्नको लागि आतुर भएर युवा र युवती जो देश बनाउनु पर्ने, जो देश विकास गर्न पर्ने, त्यो युवा र युवती अघि हामी सिडिओ कार्यालयमा थियौँ, हेर्नुहोस् त पासपोर्ट बनाउनुको लाइन, यसको चौवर लाइन तपाईँको त्रिपुरेश्वरमा छ। जब यो देशमा डिबी खुल्यो भने पनि लाखौँ लाख तपाईँको पासपोर्ट बनाउन मात्र जान्छन्। जुन देशमा आज रोजगारी राम्रो खुल्यो है भनेपछि एयरपोर्टमा लाइन लागेर लस्कर लागेर युवा विदेश जानको लागि आतुर भएर हिँड्छ भने त्यो देशमा युवा हुँदैन भने त्यो देश कहिले विकास हुन्छ?
जुन देश संसारकै स्वर्ग देश थियो, आज नर्क बनाइदिए।
कसले गर्छ विकास? कसले गर्छ विकास? नर्क मात्रै होइन, महानर्क बनाए। धेरै ठुलो पाप लाग्छ यिनीहरूलाई, जनताको। जनताले हिसाब किताब, जनताले,
यिनीहरूले पनि भोग्नुपर्छ, यिनीहरूका सन्तानले पनि भोग्नेछन् भन्न खोज्नुभएको।
किनभने सर यो एउटा पुण्यभूमि हो, एउटा देवभूमि हो, यो पुण्यभूमि हो, देवभूमि हो।
एक दिन आउँछ समय,
हामी आजको दिनसम्म हेर्नुहोस् त, तपभूमि हो।
तपोभूमि हो, अखण्ड नेपाल
यत्रो तपाईँको त्यत्रो ठुलो भूकम्प गयो काठमाडौँमा, त्यस्तो हलियो, छिसिक्क मात्र भइदिएको स्वत्तर हुन्थ्यो नि। भगवान् पशुपतिनाथले हात थापेको होइन र? म त साँच्चीकै तपाईँले सोध्नुहुन्छ भने नठाडिकन भन्नुपर्दा यो देश कसरी चलेको छ, कसरी अगाडि बढेको छ, म आफै छक्क पर्छु। पुरै घिस्रेर चलिरहेको छ, त्यस्तो अवस्था भइसक्यो। भाउ हेरेर जताततै बढाएको छ, जे मन लाग्यो त्यही गरेको छ, जनताको कुनै सुन्नाइ छैन, जनतालाई कुनै राहत छैन, जनतालाई कुनै करको एक पैसा तपाईँको कम गरिदिएको छैन। यस्तो कोरोनाको टाइममा बढाएर लगेको छ देश अवस्था।
दिन प्रतिदिन बढाएर लगिएको छ। मैले अर्को एउटा विषय जोड्न चाहेँ। अहिले पेट्रोलियम पदार्थको भाउ पनि बढेको अवस्था छ, 5 रुपियाँ बढेर 150 रुपियाँ बढाइएको छ र नेपाल आयल निगमले अरू 16 रुपियाँ घाटामा छ भन्छ।
अझ
के भइरहेछ यो देशमा, जबकि 93 रुपियाँमा आउने प्रति लिटर 150 पुग्दा पनि 16 रुपियाँ घाटा छ भन्छ।
तपाईँले भन्नुभयो नि त्यो 100 रुपियाँ पनि घाटा छ भनेर त्यो 100 रुपियाँ पनि फेरि उठायो भने पनि यो आयल निगमले घाटा छ भन्छ। तपाईँ ढुक्क हुनुहोस्, यो मैले तपाईँको मिडियाबाट भनेको छु। यदि अहिले 100 रुपियाँ जुन चाहिँ तपाईँले घाटा भन्नुभयो नि, 150 छ नि, 160, 166 रुपियाँ हुँदाखेरि पनि तपाईँले हेर्नुहोस् आयल निगमले फेरि घाटा छ भन्छ। हामीलाई जे गरे पनि भएको छ, हामी अन्यायको विरुद्धमा बोल्नै सक्दैनौँ के? जब अन्यायको विरुद्धमा तपाईँको अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। हामीले अन्याय गरेको विरुद्धमा बेलैमा उठाएको भए, बेलैमा होसियारी गरेको भए, यी जो जो नेताले देश बेच्न खोजे तिनीहरूलाई बेलैमा पाया पछारे जस्तो पछार्न सकेको भए आज सबैजना तह लाग्थे। कर्मचारी तन्त्र हेरे त्यस्तै छ, सुरक्षा नीति हेरे त्यस्तै छ, परराष्ट्र नीति हेरे त्यस्तै छ, राजनीतिक दल हेरे त्यस्तै छ, मिडिया हेरे त्यस्तै छ, सामाजिक अभियन्ता हेरे त्यस्तै छ, जहाँ तै भद्रगोलै भद्रगोल देख्नुहुन्छ। देश यस्तो भयो अवस्थामा भयो। कानुन सबैलाई बराबर हुने भएको भए सबैलाई डर हुन्थ्यो। यहाँ ठुलोलाई चेन र सानोलाई एन छ, अनि त्यो हिसाबले गरेर कहिले चल्छ त? अब फेरि 100 रुपियाँ पनि बढ्छ, तपाईँ हेर्दै जानुहोस्। यो 150 बढायो भने अब एक दुई महिनामा अर्को बढाउँछ यिनीहरूले, त्यही पनि घाटामै छ भन्छ। 166 पुऱ्याउँदा पनि यिनीहरू घाटामै छ भन्छन्। आज देशको अवस्था यस्तो बनाएको छन्। तपाईँलाई लाग्छ यो नेपाल आयल निगमको जिएमले बढाएको जस्तो लाग्छ तपाईँलाई? सक्छन् एउटा कर्मचारीले, एउटा जिएमले? पुरै नेता पाल्नु परेको छ, नेताको गाडी, नेताको सुविधा सबै कुरा त्यहाँबाट जान्छ। यस्तै तपाईँको विद्युत प्राधिकरण होस्, यस्तै आयल निगमहरूबाट, यस्ता यस्ता संस्थाबाट जान्छ। अनि ऊ जहिले पनि घाटामा हुन्छ। हाम्रो देशमा गर्ने कोही छैन, नेता बन्न खोज्यो पनि सबै नेता बन्छन् यहाँ। कुन चाहिँ कुन पार्टीको, कुन चाहिँ कुन पार्टीको कार्यकर्ता, कहिले को को त्यो कुन चाहिँ कतिवटा पार्टी छ, को को नेता हो भन्न चिन्नै छोडिसकेँ मैले त। यस्तो पनि हुन्छ। विदेशतिर त जम्मा दुईवटा पार्टी हुन्छ। यहाँ हेर्नुहोस् त, बिजोग हरिबिजोग, जुन देशमा केही छैन त्यही देशमा हजारौँ तपाईँको ती पार्टी खोलेर बसेका छन्। फेरि नयाँ पार्टी खोलेर राम्रो काम गरेर अगाडि बढिदिएको भए पनि हुन्थ्यो नि। जनतालाई वाह विकल्प त आयो है, यी पुरानोले गरेन नयाँले त केही गर्छन् भनेर सोचिन्थ्यो नि। ती नयाँ पनि फेरि आफै आफै लडेर बसेका छन्, आफै आफै कुर्सी खोजेर बसेका छन्, को अध्यक्ष र उपाध्यक्ष हुने त्यो उ गरेर बसेका छन्। त्यस्तो अवस्थाले पनि कहिले देश चल्छ त? अनि त्यसपछि सबैतिर भद्रगोल देख्नुपर्छ, चाहे पेट्रोलमा हेर्नुहोस्, चाहे देशको अवस्था हेर्नुहोस्, सबै कुराबाट हामी कुनै कुरामा पनि आत्मनिर्भर छैनौँ सर। यस्तो भइसकेपछि देश गम्भीर मोडमा, गम्भीर खाल्टोमा लगेर हिजोको दिनमा यिनीहरूले जुन एमसिसी पास गरे, मिलेनियम च्यालेन्ज कर्पोरेसन, देश लगेर गम्भीर खाल्टोमा हाले यिनीहरूले।
यो भन्दै गर्दाखेरि आज रुस र युक्रेनको युद्ध सुरु भइसक्यो।
हाम्रो हातमा केही पनि छैन।
आज लगभग 9 दिनमा युद्ध जारी छ।
एकदम
यो युद्ध हुनुको कारण के छ?
कहीँ कतै हाम्रो देश पनि भोलि त्यही खाडलमा पुग्ने हो होइन, के लाग्छ तपाईँ?
त्यो त 100% पुग्छ। मैले तपाईँलाई भने 2006मा युक्रेनले पनि एमसिसी लिएको थियो भनेर भनिनँ। अहिले युक्रेनले सबै अमेरिकाको कुरा सुन्यो, मान्यो, त्यही भएर रसियाले हानिदियो,
छिमेकीको कुरा मानेन,
छिमेकीको कुरा मानेन। हाम्रो साइडमा को छ भन्नुहोस् त? चाइना छ। चाइनाको राष्ट्रपति वा के अरे सी जिनपिङ नेपाल एक दिन भ्रमणमा नेपाल आउँदाखेरि कुनै देशमा बसेर गतिविधि नराम्रो भयो भने त्यो देशलाई धुलो पिठो बनाइन्छ भन्नुभएको छ। भोलि दायाँ बायाँ छिसिक्क मात्र यहाँबाट तपाईँको केही भयो भने भोलि मर्ने तपाईँ र म हो। चाइना जस्तो देशसँग हामीले सक्छौँ? ठुलो कुरा गरेर हुन्छ, माइतीघरमा उफ्रेर हुन्छ? खै युक्रेनको हालत के बनाइरहेको छ हेर्नुहोस् त अहिले। तपाईँका त्यत्रोचोटि हामीले आन्दोलन गर्दा गर्दै तपाईँका के अरे वाङ वाङ पिङ ज्योति सहायक विदेश मन्त्रीका प्रवक्ता वाङ वाङ पिङले प्रेस विज्ञप्ति निकाल्नु भएको होइन, नेपालमा चाइनाभन्दा बढ्ता हस्तक्षेप अमेरिकाले गर्यो भनेर हामीले मात्र बोलेका थियौँ, चाइना अगाडि बढ्यो। तर यति हुँदाखेरि पनि हाम्रो सबैभन्दा ठुलो विडम्बना के रहेछ भने हामीले जहिले पनि रोटी र बेटीको सम्बन्ध भएको इन्डिया भन्छौँ नि, उति एक शब्द पनि बोलेन हाम्रो लागि।
किन चाहिँ रहेछ?
खै थाहा छैन, एक शब्द पनि बोलेन। अहिले हेर्नुहोस् त, पाकिस्तानले मौन समर्थन गर्यो, चुपो लागेर बसेको छ, भारत चुपो लागेर बसेको छ, चीन चुपो लागेर बसेको छ। हाम्रा नेपालका नेताहरू बाटो भएर युक्रेनलाई सपोर्ट गर्ने भनेर अगाडि बढिसके, अमेरिकाको भाषा बोल्न थालिसके अहिलेदेखि नै। अमेरिकाले युक्रेनलाई सपोर्ट, अब अमेरिकाले जे जे भाषा बोल्छ नेपालका सरकारले त्यही भाषा बोल्छ। तपाईँ ढुक्क हुनुहोस्। अनि कुन दिन चाइनालाई रिस उठ्छ र?
किन यो बोल्नै पर्छ कि अथवा के हो त यो रहस्य चाहिँ?
यो रहस्य त के त, अर्काको नुन खाइसकेपछि सोझो गर्नु परेन, अरूसँग पैसा लिइसकेपछि आत्मनिर्भर नभएपछि सबै कुरा मान्नु परेन, शक्तिशाली देशहरूले जे भने त्यो कुरा मान्नु परेन। यो एमसिसीको लागि मात्र सुन्नुहोस् न, यो एमसिसीको लागि मात्र कति दौडधुप भयो भन्नुहोस् त। बेलुका समाचारमा 1.5 महिनादेखि हरेक न्युजमा ठुला मिडियाहरूमा झन्डै आधी घन्टा 40 मिनट त तपाईँको एमसिसीको मात्र न्युज बज्थ्यो। सबै लाटा गाँडा सबैले बुझ्यो एमसिसीको बारेमा। यहाँ कसै बुद्धिजीवीले अब भन्नु पर्दैन, कसैले पढाउनु पर्दैन, कसैले बुझाउनु पर्दैन, त्यस्तो अवस्थामा पुरा यिनीहरूले देश। त्यसैले गर्दाखेरि भोलि हाम्रो भूमिमा बसेर छिसिक्क चाइनालाई डिस्टर्ब भयो भने यो देशको हालत के हुन्छ भन्नुहोस् त। युक्रेन त हामीभन्दा शक्तिशाली देश हो, अझ उसँग त धेरै हात हतियार छन्, हामीसँग त त्यो पनि छैन। भोलि हामी तपाईँ मरेको मैले टुलटुल्ती हेर्नुपर्छ, तपाईँले म मरेको टुलटुल्ती हेर्नुपर्छ। हामीसँग त्योभन्दा अर्को विकल्प छैन। ठुलो कुरा हामीले यहाँ गरेर गरेर केही हुनेवाला छैन। देश त्यति खोक्रो छ, केही पनि छैन देशमा। आज त्यो अवस्थामा पुर्याइसके।
भनेपछि यसले के देखायो भने तपाईँको भनाइले आज अमेरिकाले जे जे भन्छ त्यही त्यही बोल भनेर जसरी सिकाइँदैछ, आज युक्रेनको सपोर्ट जसरी गरिँदैछ, यो भन्न खोजेको छिमेकी राष्ट्रलाई चिड्याउन खोजेको र भोलि गएर छिमेकी राष्ट्रले यहाँ आक्रमण गर्छ, म तँलाई शान्ति सुरक्षा दिन्छु भनेर उसले आफ्नो सेना चाहिँ कसरी हुन्छ यहाँ ल्याउन खोजेको हो।
अब सिकाउनै पर्दैन हो। उत्तरमा चीन छ, दक्षिणमा इन्डिया छ, दुईटा शक्तिशाली राष्ट्रको बिचमा हामी सानो देश छौँ हो।
हजुर।
हामी त छिचेर गुम्सिएर पनि मर्छौँ क्या, बुझ्नुभयो बुझ्नु भएन? त्यो अवस्थामा छौँ। चाइनालाई छिसिक्क डिस्टर्ब भयो भने चाइना चुप लागेर बस्छ होला, सहेर बस्छ होला? अमेरिकाले एउटा के गर्यो भनेर चुप लागेर बस्छ। हाम्रो जस्ता एसएसपीले ट्विन काटेर चाइनिज नागरिकलाई मारेको भए इन्डिया उहिले ध्वस्त बनाइदिइसक्थ्यो चाइनाले, बुझ्नुभयो बुझ्नु भएन? त्यो अवस्थामा छ चीन, ऊ हेरेर पर्खको स्थितिमा छ, कहाँबाट मिस्टेक हुन्छ र हानुला भनेर तयार भएर बसेको छ। त्यति आधुनिक आधुनिक हतियार उसले समेटेर बसेको छ, त्यस्ता त्यस्ता परमाणु बमहरू उसँग छ। आज चाइना शान्तिलो देश भएको छ र त्यही अमेरिकाले देखिन नसकेको त नम्बर 1मा गयो भनेर। अनि भोलि छिसिक्क नेपालबाट, नेपालको भूमि जस्तै रसुवाबाट भन्नुहोस्, चाहे तपाईँका मुस्ताङबाट भन्नुहोस्, चाहे तपाईँका सिन्धुपाल्चोकको तातो पानीबाट भन्नुहोस्, चाहे जोसुकै जुनै पनि ठाउँबाट भन्नुहोस्, छिसिक्क डिस्टर्ब भयो भने यो देशको हालत के हुन्छ तपाईँ यति मात्र भन्नुहोस् न। अनि हामीले त्यो भएर एमसिसी नलिउँ, नगरौँ, हामी आफै उठौँ, आफै विकास गरौँ, हामीसँग जे छ त्यसमै हामी खुसी हौँ, यसलाई नै अगाडि बढाएर जाउँ भनेर हामीले त्यो रहरको लागि हामी त्यो बानेश्वरमा रहरले गएको हो। त्यो कुनै असुर ग्यास, तपाईँका पानीका फोहोरा, लट्ठी, कुनै पिज्जा र बर्गर हो खानको लागि? किन ज्यानलाई जोखिममा राखेर हामी सधैँ आन्दोलनमा गयौँ भन्नुहोस् त? कसैले हामीलाई बोलाएको थियो? थिएन नि। यो देशलाई साँच्चीकै बिच सोचेका थियौँ, बुझेका थियौँ, पढेका थियौँ, त्यही भएर यो कुराहरू रोकौँ भनेर हामीले बारम्बार भन्यौँ, तर हाम्रो कुरा कुनै पनि सुनवाई भएन। देश गम्भीर मोडमा, देश गम्भीर खाल्टोमा लगेर उनीहरूले हालेछ। हामीसँग अब हाम्रो हातमा केही पनि छैन, त्यो अवस्थामा पुगिसक्यो हामी। अब अहिले त देखिँदैन, भन्लान् 2 वर्षपछि, 1 वर्षपछि, 1 महिनापछि, 2 महिनासम्म त केही पनि हुँदैन। युक्रेनमा पनि 2006मा लिएको एमसिसी, त्यसपछि अहिले देखिन थालेछ नि, भोलि यही अवस्था यहाँ पनि देखिन्छ। अहिले त भन्लान् 1 वर्ष 2 वर्षपछि हाम्रो नेताहरूले सङ्कल्प प्रस्ताव के अरे तपाईँको व्याख्यात्मक टिप्पणी लिएर आएर एमसिसीलाई यस्तो गऱ्यो भने एकलौटी पनि कहिले त्यस्तो हुन्छ व्याख्यात्मक टिप्पणी? एउटा एमसिसी रोक्न नसक्नेले देशका यत्र जनता आवाज लिएर, बुलन्द आवाज लिएर हरेक ठाउँबाट एमसिसी रोक भन्दाखेरि रोक्न नसक्नेले पत्रचार गरेर त्यो एमसिसीलाई कार्यालयलाई तपाईँको पत्रचार गर्दाखेरि एउटा संशोधन गरिदिने, 1 इन्च पनि हामी हट्दिनँ भनेर एमसिसी बोर्ड कार्यालयले हामीलाई पत्र पठाएको होइन। अनि हाम्रो यो 12 बुँदे समझदारी उनीहरूले मान्छन्। हामीलाई यतिसम्म बेकुफ बनाउन खोजेको यिनीहरूले, हामीलाई यतिसम्म नबुझ्ने बनाउन खोजेको, आज जनतालाई कस्तोसम्म बनाएका छन् यिनीहरूले हेर्नुहोस् त। हामी यसको पुरै विरुद्धमा छौँ भने तपाईँको 15 गते लास्ट अन्तिम दिनमा सहयोग गर सर्लक्क मिल्दै कि मिल्दैनन्?
त्यस्तो भयो नि, हामीलाई जुदाए भिडाए, कार्यकर्ता लडे भिडे, टाउको फुट्यो, सुरक्षाकर्मी जस्तो जवानहरूसँग टाउको फुटेर द्वन्द्व भयो, हामीलाई एकतिर पारेर यिनीहरू एकतिर गएर पास गरे।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि हिजो इन्डियाका न्युजले के भन्न थालिसक्यो भने जसरी नेपालले युक्रेनलाई सपोर्ट गरिसकेको अवस्थामा नेपालले अब इन्डियासँग जुन एउटा भाइचाराको दोस्ती छ, जुन तपाईँलाई रोटीबेटीको सम्बन्ध छ, यसले त्यो पनि सिद्ध्याउनु भयो। फेरि देशले नाकाबन्दी जस्तो चिजहरू पनि खेप्नुपर्ने दिन आउँदैछ, यसले हाम्रो विरुद्धमा चाहिँ आवाज उठायो भन्ने खालका तर्क त आउन थालिसक्यो त सर।
होइन, धेरै कुराहरू आइसकेको छ। तपाईँले यो विदेशको कुरामा तपाईँले बुझ्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने अहिले चाइनामा ओलम्पिक भएको छ, त्यो ओलम्पिकमा अमेरिकाले नि भाग लिएको छैन र इन्डियाले नि भाग लिएको छैन। इन्डिया पनि अमेरिकामुखी नै हो, अमेरिकाको कुरा सुन्छ धेरै अहिलेसम्म, भोलिको दिनबाट के हुन्छ थाहा छैन। त्यसैले गर्दाखेरि यो मिडियामा बढाइ चढाइ गर्नको लागि विभिन्न कुराहरू गरेको हो। तर यति भनिरहँदाखेरि पनि हाम्रो देश चाहिँ गम्भीर मोडमा गएर फस्छ। योभन्दा मैले अरू कुरा केही देखेको छैन। नाकाबन्दी त केही पनि होइन, नाकाबन्दीले मात्र गर्छ, योभन्दा ठुलो गम्भीर खाल्टोमा लगेर यिनीहरूले देश हाले। जोसँग भन्नुहोस् न, जुन मित्र राष्ट्र नजिकका मित्र राष्ट्रहरूलाई जुन मित्र राष्ट्रबाट लाउने लुगा लिएर आउँछौँ, जुन ठाउँबाट हामी खाद्यान्न लिएर आउँछौँ, हरेक कुराहरू अरू देशबाट हामी निर्भर हुनुपर्छ।
दुर्घटना त हुन्छ हुन्छ।
आफ्नो देशमा केही पनि छैन। अनि यस्तो देशलाई जिस्काएर चलाएर अरू देशसँग सम्झौता सन्धि गरिसकेपछि अनि देशले देश लगेर खाल्टोमा हालेको होइन। हामीसँग कस्ता कस्ता देश छन् भन्नुहोस् त, साइड साइडमा एकतिर चाइना छ, एकतिर इन्डिया छ, हामी बिचमा हेर्नुहोस् त, अनि हाम्रो देश के हुन्छ होला भन्नुहोस् न। छिणिक पनि लाग्दैन यो देश ध्वस्त बनाउनको लागि, यस्तो अवस्थामा पुर्यायो यिनीहरूले।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छ। अन्तिममा जुन सेरोफेरोमा रहेर हामीले आज संवाद गऱ्यौँ, कुनै त्यस्ता शब्द पनि छन् भने अन्तिममा हाम्रो दर्शकलाई बताइदिनुहोस्।
म त हेर्नुहोस्, अब आजकल मिडियामा के भन्न थालेको छ भने कसैलाई सम्झाउने र कसैलाई बुझाउने मैले छोडिदिइसकेँ। मैले त्यो हरेस खाएँ त्यो दिनदेखिबाट, जब दिनदेखिबाट एमसिसी पास भयो। त्यसैले गर्दाखेरि जसलाई देशको माया छ उहाँ सडकमा आउनुहुन्छ, देशको माया छ उहाँहरू एक आवाज भएर एक ठाउँमा आउनुहुन्छ। देशको माया छैन, केही पनि गर्न सक्नुहुन्न भने घरमै सुतेर बस्नुहुन्छ, ठुला ठुला कुरा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि जब देशले पोल्छ त्यतिखेर आउनुहुन्छ। त्यसैले गर्दाखेरि अब कसैलाई केही भनेर पनि यहाँ काम छैन क्या सर, बुझ्नु भएन। एकदम स्पष्ट कुरा गर्दाखेरि हामीले योभन्दा अगाडि इन्टरभ्यूमा त धेरै भन्यौँ, धेरैलाई आह्वान पनि गऱ्यौँ, आउनुहोस्, साथ दिनुहोस्, अगाडि बढौँ, एमसिसी रोकौँ भनेर पनि भन्यौँ। जनतालाई थाहा छैन भने सबै कुरा थाहा छ, आकाशको तारा पनि ल्याएर यहीँ झारिदिन्छन्। यस्ता यस्ता ठुला मान्छे छन् यो देशमा, यहीँ बसेर युक्रेनको युद्ध यहीँबाट देखि देखि यहीँबाट बोलिदिन्छन् सबै कुराहरू। यस्ता यस्ता पनि छन्, तर यी सम्बन्धित ठाउँमा देश जोगाउने ठाउँमा आउँदैनन्। त्यसैले गर्दा जब देशले पोल्छ, जब देश भनेको के हो भनेर थाहा हुन्छ त्यतिखेर आउँछन्। त्यसैले गर्दाखेरि म कसैलाई केही भन्ने पक्षमा पनि अब छैन सर। म कसैलाई केही ती तपाईँहरू यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दाखेरि ती यो ती तपाईँको कस्तो भने झन् मानिसलाई ती तपाईँको हामीले ती केही नपाएर केही गर्न नसकेर हामीले यिनीहरूले भिख मागेको जस्तो सोध्छन् कि। तपाईँले थाहा पाउनुभयो आन्दोलनमा जानेहरू यिनीहरूले के मूल्याङ्कन गरे? काम नभएका, दुई चरित्र भएका, कुनै पनि रोजगार नभएका, केही पनि नभएका मान्छे मात्रै आन्दोलनमा गएर उफ्रिरहेछन् भन्न आफू आउँदैनन्, आफू के गर्न सक्दैनन्, उल्टो गरेका मान्छेलाई शुद्ध त तपाईँको खेत प्रकट गर्ने मान्छेहरूसँग के गर्न सकिन्छ? त्यसैले गर्दा जो जसलाई देशको माया लाग्छ आउँछ सर, जो जसलाई लाग्दैन त्यो आउँदैन। त्यसैले गर्दा म कसैलाई केही भन्नेवालामा छैन सर। अब
हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्, तपाईँले पनि दुई शब्द यसरी यो एमसिसीको बारेमा बोल्ने मौका बारम्बार दिनुभयो सर, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।